आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 5बाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 5:1 पद, जहाँ यसरी लेखिएको छ, हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यो 5 अध्याय हितोपदेश चाहिँ मा हामी के देख्छौँ भने यौन शुद्धता र वैवाहिक जीवनको वफादारिता सम्बन्धी परमेश्वरले राखिदिनु भएको स्तरहरूको बारेमा हामी स्पष्टसँगले पाउँछौँ। अनि यो चाहिँ सोलोमनले उसले आफ्नो जीवनको अनुभवद्वारा परमेश्वरको प्रेरणामा उसले आजको युगका मानिसहरूलाई चेतावनी दिन र सम्झाउन यो हितोपदेश आज हाम्रो लागि छ। परमेश्वरको उसले भन्न चाहेको कुरा चाहिँ यो कुरा किन सुन्नु, किन ध्यान दिनु, किन अन्तर्दृष्टिको वचनमा ध्यानसँगले सुन्नु भन्दाखेरि उसले तल आएर के भन्छ भने 3 पदले भन्छ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। 4 पद, तापनि अन्तमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरवार झैँ लाग्ने हुन्छ। व्यभिचार कति नराम्रो छ अनि व्यभिचारमा लिप्त भएकाहरूको खुट्टाहरू कस्तो हुन्छन् भनेर, अनि व्यभिचार यति साह्रो नराम्रो अवस्थामा पुर्याउँछ। त्यसकारण त्यस्तो अवस्थादेखि बाँच्नु भनेर यहाँनिर सम्झाउँछ। 5 पदले भन्छ, त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातलतिर ओह्रालो लागेको हुन्छ। हैन? व्यभिचारमा जब मान्छे परिसकेपछि चाहिँ उसको जीवन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ मृत्युको बाटोतिर ओह्रालो लागेको जस्तो हुन्छ भनेर स्पष्टसँगले उसले बताउँछ। अनि त्यसले जीवनको मार्गतिर ध्यानै दिँदैन, त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दैन। यति साह्रो एकोहोरो हुन्छ त्यो व्यभिचारमा जब मान्छे पर्छ अनि उसले केही कुरा पनि सोच्नु सक्दैन। अनि त्यसले गर्दाखेरि त्यहाँबाट अलग रहनु, बाँच्नु, यो तपाईँले यो हितोपदेश 5 अध्यायलाई पुरा पढ्दाखेरि तपाईँले त्यो कुराहरू त्यहाँ पाउनुहुन्छ। त्यो चाहिँ त्यसले चाहिँ के गर्छ, खाडलमा पुर्याउँछ। 14 पदले आएर भन्छ, म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। व्यभिचारमा परेको मान्छेको अवस्था खाडलमा परेको र मानिसहरूको अगाडि निन्दित भएको अवस्था हुन्छ। तर यही पद, यही अध्यायभित्र विवाह पवित्र हो, विवाह चाहिँ परमेश्वरबाट हो भनेर पनि यहाँनिर राखिएको छ। जब 15 पदमा आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी भनेको चाहिँ विवाह गर्नु अनि विवाहपछि मात्रै तिमीले एउटा यौन सम्बन्ध राख्नु भनेर त्यहाँनिर बताउँछ। अनि हामी देख्छौँ, त्यसले गर्दाखेरि विवाह चाहिँ परमेश्वरको दृष्टिमा पवित्र छ। त्यसलाई तैँले ठिकसँगले एउटा चोखो पवित्र राखेर विवाह गर्नु भन्ने कुराहरू। अनि 21 पदले भन्छ, किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। किन हामी होसियार हुनुपर्छ, किन व्यभिचारदेखि बाँच्नुपर्छ, विवाह पूर्व, विवाह हुनुभन्दा अगाडि किन अरूसँग यौन सम्बन्ध राख्नु हुँदैन, विवाहपछि पनि किन त्यो अवस्था हुनु हुँदैन भन्दाखेरि यो सबैको लेखा चाहिँ परमप्रभुले राख्नुहुन्छ, उहाँले जाँच्नुहुन्छ, हाम्रो चाल जान्नुहुन्छ। यसकारण प्रियहरू हो, व्यभिचारबाट हामी सधैँ अलग रहौँ, जसले हामीलाई विनाशको खाडलमा पुर्याउँदछ। प्रभुले हामीलाई अनुग्रह गरून्। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई प्रार्थना गर्दा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, सधैँ तपाईँमा हामी सुरक्षित रहन सकौँ। यीशु प्रभुको नाउँमा आमेन।